हालेर अक्षता मुछ्नु पर्यो। त्यो दाइको त भर छैन, त्यो त रातिसम्म नआउन पनि सक्छ। बरु त्यो दाइलाई नकुरौँ। बुवा मलाई टिका लगाइदिनुहोस् अनि भाउजूलाई पनि लगाइदिनुहोस्, फेरि भाउजू पनि माइत जानुपर्छ।
त पनि धेरै नकर, अघि त आफै कराई कराई दाइलाई जाने बाध्य बनाएकी होइनस्, अहिले त मलाई पो भनिदिरहेछ अझै ठुल्ठुलो स्वरले, अझै बाउको अगाडि।
ए भयो भयो, नकराउ तिमीहरू, कति कराउन सकेका हुन्। अब छोरो आउला जस्तो छैन। अब जेठो पाटो भने पनि जे भने नि अब बुहारीबाटै सुरुवात गर्नु पर्ला।
भइगयो बुवा, म टिका लाउँदिनँ, नानीले लगाइदिनुहोस्। म माइती घर छोडेर पराई घर आएकी मान्छे हो। जे जस्तो भए पनि उहाँ मेरो लोग्ने हो। उहाँले अगाडि टिका नलाई म लाउँदिनँ।
अब के गर्छौ त बुहारी, छोरो त्यस्तै भयो।
के गर्छौ त बुढा, अब तिम्रो छोरो कुलङ्गारै जन्मेपछि मैले के गर्नु र? छोरीले पनि भन्दै थिए नपठाउ दाइलाई भनेर, मैले फकाइ फकाइ पठाएँ, छिटै आउला भनेर, खोइ अहिलेसम्म आउँदैन, के गर्ने हो र?
तिमीलाई त ठिकै भयो के आमा, मैले भन्दै थिएँ त दाइले नपठा मैले भनेर, तिमीले आफै जबरजस्ती पठाएको होइनौ, बल्ल खायौ खुच्चुङ भयो। अब लगायौ टिका, मैले पनि लाउँदिनँ अब टिका सिका।
यो कुलङ्गानी अलक्षिणीलाई बिहे गरेर झन् छोरो सुध्रिन्छ कि भनेर बिहे गरिदिएको त झन् साँडे गोरु चाहिँ छोडिदिए, सुधार्नु त कता कता, अझै पो यत्र आँखाले हेर्छ मलाई। छोरो खोज्न जा।
आमा फेरि कति चर्को चर्को स्वरले बोल्छिन् के, तिम्रो छोरो नै त्यस्तै छ, अनि भाउजूलाई दोष दिएर के काम?
भयो भयो, त पनि धेरै च्याटी च्याटी नकरा, तिमीहरू पनि अगाडि सर। अब बेला गइसक्यो, छोरो कतिखेर आउँछ कतिखेर, तिमीहरूबाट सुरु गर्नु पर्यो अब। ल अगाडिबाट। अब बुहारीको ताल पनि यस्तो छ, अब छोरो नआउँदासम्म नलगाउने सोच होला उसको पनि।
त्यही त नि बुवा, भाउजू पनि उठेर भित्र जानुभयो, अब त्यही दाइलाई पर्ख्या त होला नि भाउजूले। खोइ त्यो दाइ कति बेला आउँछ आउँछ, त्यसको भर परेर हामी बसेर के फाइदा, बरु हामीले टिका लगाऊँ अनि दाइ आउँछ, अनि भाउजूले दाइले सँगै लगाउँछन्, अनि ससुराल पनि जानुपर्छ फेरि दाइ।
भयो ठिकै छ, अब छोरीलाई लगाउँदै गरौँ, जतिखेर छोरो आउँछ अनि बुहारीलाई पनि लगाइदिउँ ल।
ल ल, अब छोरीलाई नै टिका टाँस्दिउँ।
ल छोरीलाई टिका लगाइदिउँ।
ले पनि टिका लगाएको भए राम्रै हुन्थ्यो। नन्ना भाउजू दाईलाई राखेर टिका लगाइदिनु पाएको भए कति रमाइलो हुन्थ्यो होइन त बुढा? के गर्नु, त्यो लफाङ्गो छोरो घर आउन जान्दैन, लास्टमा एक्लै छोरीलाई लाएर बस्नु पर्यो। अहिलेको दशैं पनि खल्लै भयो।
खुर्रोकै माटी पैसा नि दियो हो।
ल यता सर अलि, ल राम्रोसँग घर धन्दा चलाउनु, गलत कहिले पनि नगरेस्, राम्रो काम गर्नु, सोचेको काम पुगोस्, रक्सी खान छोड्योस् अबदेखि।
पैसैको आँखा देखेर छस्।
यसो नगर न बाउ।
अझै न
भाइ लाउँदिनँ तिमीहरूको टिका अहिले म।
यता यता यता, ल तैँले सोचेको हरेक काम फलोस् फुलोस्, यही हो मेरो आशीर्वाद। आइन्दा रक्सी खान छोडेस्।
दुवै पैसा नि दियो, त्यो पनि दियो के हो यो जमरा है।
त कुलङ्गारलाई त पैसा धेरै दिनु ल, 5 रुपियाँ जरा त दिने गर।
जमरा दिनुहोस्।
ल छोरा,
मलाई नराखिदियो त नि त्यहाँ।
ले ढोगे बाउहरू ढोगे।
ल
ल भाग्यमानी बस, अबदेखि यसरी नबिग्रेस्।
हातमा मात्रै नलाउने है, नलाउने, अलि मात्रै
थोरै थोरै निकाले, यस्तो निकाले, यति माथि निकाल्नु, यता यता निकाल्नु, कट भयो, सक्यो, पुग्छ।
यस्तो मात्र गर्ने हो क्या?
तल पुग्छ पुग्छ।
ए बाउ तपाईँले के गरेको?
यसरी टिको लाउँछन् छोराहरू, यहाँ टिको यसरी लाउँछन्, म सिकाउँछु हेर्नु है यहाँ। यसो गरेर यसरी लाउँछन्, यसरी लाउँछन् यसको टिका देख्यौ? यता पनि लाउँछन्, यता पनि लाउँछन्। लु टिको भइस अगाइस, टिको लाउन नमानेकी खुबै तिस्ता। लु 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 ला ला लु लु ला, के पैसा चाहियो? ला लु लु जा, पहिला पहिला जा है ल। ए तँलाई जति गर्दा नि खुसी भएकै थिइनस् होइन? ल खुसी भइस जा, मर अब, ल जा अब। ए जा भनेर सुनिनस् तँलाई लडाइदिउँ दमदरलाई
ए कुलङ्गार, बुहारीलाई किन लत्ताले हाने खेल्छस् दसैँ दिन पनि? अलिकति तेरो बुद्धि छैन?
यसलाई माइत पठाएको क्या आमा मैले, यसलाई पहिला होइन मेरो बेला।
माइत पठाए पनि त राम्रोसँग पठाउने हो त, बिचरा रुँदै जाने कहाँ लान्छ?
भयो भयो, अब त्यो बुहारी अहिले एकछिनपछि शान्ति भनेपछि आउँछ, केही टेन्सन नमान, भोक लाग्यो हो, अब खाना पनि खानु पर्यो, जाउँ होइन, बुहारी आउँछ अहिले।
हिँड उठ, खाना खान दिएन हिँड तिम्रो छोरालाई।
पैसा सैसा ल्याऊ।
म यतै छ नि त पैसा।
यो कुलुङ्गार गर्ने काम गर्दैन, नगर्ने नगर्ने काम गर्छ।
अहिले यतै राखौँ, अहिले टिका लगाउने मान्छे पनि आउँछ नि, यतै राखौँ। उठाउ न उठाउ छोरालाई, कति हेर त टुवा परेर।
ल हेर्ने खाना खाने, यसलाई उठाउने होइन यार। ल